नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू। सदा चाहिँ यहाँहरूको निम्ति मैले आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा मामलाहरू पस्किनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीले यहाँहरूको निम्ति अमेरिकाभरि भएको गतिविधिहरू पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की सहकर्मी टोमा लामाले यहाँहरूको निम्ति स्टार अफ द डे र सिने खबर लगायतको विविध मनोरञ्जनात्मक कार्यक्रमहरू लिएर उपस्थित हुनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
आदिवासी जनजाति महिला महासङ्घ फियोनाले भर्खरै अगस्त 15 तारिकका दिन आफ्नो 16औं वार्षिक उत्सव मनाएको छ।
अनि अर्को बारेमा हामी जति पनि समुदायहरू यहाँ छौँ, सबैसँग कोअपरेसन हामी विभिन्न कार्यक्रममा
विगत 16 वर्षदेखि 2010देखि 26सम्म आइपुग्दाखेरि सङ्गिनी राणा मगर संस्थापक अध्यक्षदेखि सुरुवात भएर अहिले इन्दिरा चोङबाङसम्म आइपुग्दाखेरि गरेका विविध गतिविधिका फेरिस्ता अध्यक्ष इन्दिरा चोङबाङले प्रस्तुत गर्नुभएको थियो। धेरै महिला दिदीबहिनीहरूले आफ्नो सशक्त आवाज, रचना, वाचन लगायतका विविध कार्यक्रमहरू पस्किनु भएको थियो। उक्त कार्यक्रमको अध्यक्षता फियोनाकै अध्यक्ष इन्दिरा चोङबाङले गर्नुभएको थियो भने प्रमुख अतिथिका रूपमा सुकुमाया राईले गर्नुभएको थियो। उक्त कार्यक्रममा धेरै महिला दिदीबहिनी र जनजाति महासङ्घ अमेरिकालाई पनि निमन्त्रणा गरिएको थियो र विभिन्न क्षेत्रमा काम गरिरहेका विभिन्न केयर गिभर दिदीबहिनीहरूको सम्मानमा उक्त कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रमको केही झलकहरू यहाँहरूको लागि प्रस्तुत छ।
होइन, धेरै डाइभर्स कम्युनिटीहरूसँग पनि हामीले चाहिँ पार्टनरसिप गरेर अगाडि बढ्दैछौँ भनेर छोटकरीमा भने। र हाम्रो फ्युनाको पाथ फरवर्ड चाहिँ के छ त भन्दाखेरि हामीले सोचेको कुराहरू एकदमै धेरै छ। यहाँहरू सबैले साथ सहयोग दिएर हामीलाई हातेमालो गर्नुको लागि पनि अनुरोध गर्दछु। हामी वुमनलाई जहिले पनि लिडरसिप इम्पावरमेन्टमा अगाडि बढ्न चाहन्छौँ अनि यसमा धेरै कुराहरू छ। त्यसै गरी हामी वुमेन्सको मात्र होइन, हाम्रो सम्पूर्ण कम्युनिटीको हेल्थ एन्ड वेलबिङलाई पनि प्रमोट गराउन चाहन्छौँ। यसमा चाहिँ मेन्टल हेल्थ पनि धेरै इम्पोर्टेन्ट छ। हामीले समय समयमा यो कुराहरू गरिरहेका छौँ। यो कुरा चाहिँ हाम्रो सम्पूर्ण फ्यामिली, कम्युनिटी सम्पूर्णलाई एकदमै महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो कल्चरल आइडेन्टिटी, हाम्रो हेरिटेजहरूलाई जहिले पनि हामी प्रिजर्भ, प्रमोटहरू गरिरहन चाहन्छौँ। र हाम्रो राइट्सको कुराहरू हामी जुनसुकै ठाउँमा पुगे पनि हाम्रो इन्डिजिनियसको राइटहरू र रेस्पोन्सिबिलिटी के हो भन्ने कुराहरूमा जहिले पनि हामी एडभोकेसी गरिरहन चाहन्छौँ। र हामी जहिले पनि हाम्रो कम्युनिटीलाई कसरी स्ट्रङ बनाउने भन्ने बारेमा नेटवर्किङ र पार्टनरसिपलाई पनि प्रायोरिटी दिइरहनेछौँ। र भोइस एन्ड भिजिबिलिटी, यसमा चाहिँ महिलाहरूलाई कसरी आफ्नो कुराहरू भन्न अथवा लेख्न, क्रिएटिभ गर्न लगाउने भन्ने कुरा पहिला हामीले पब्लिकेसन गरेका छौँ। फेरि पनि यस्तै कुराहरू, रचनात्मक कुराहरू भविष्यमा गर्नेछौँ भन्ने एउटा सारांशको रूपमा भने। र अब हाम्रो सेकेन्ड चरणमा ओपनली हाम्रो सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ यहाँ चाहिँ अपर्च्युनिटी पाउनुहुनेछ। म धेरै समय लिन चाहिनँ। तपाईँले मैले प्रिन्ट आउट गरेर पनि दिन सकिनँ। यो हाम्रो वेबसाइटमा पब्लिस हुनेछ र तपाईँहरू इच्छुकहरूलाई म इमेलबाट पनि सेयर गर्नेछु भन्दै तपाईँहरूले जति पनि यहाँनिर आइदिनु भयो, सुनिदिनु भयो, विगतदेखि वर्तमानसम्म र भविष्यसम्म पनि तपाईँहरूले साथ दिइरहनु हुनेछ भन्ने आशा गर्दै तपाईँलाई फेरि पनि हृदयदेखि हार्दिक नमन गर्दै अब भने हामी open mic for care giver सेसनमा जानेछौँ। अब चाहिँ म कार्यक्रम प्रस्तोता हाम्रो सचिव जेनरल सेक्रेटरी इन्दिरा राईज्यूलाई म माइक हस्तान्तरण गरेँ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो 16 एनिभर्सरी र 32औं विश्व आदिवासी दिवसको फेरि पनि यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना। धन्यवाद।
सुमन लिम्बूज्यूलाई अगाडि बोलाउँदछु। छोटकरीमा शुभकामना मन्तव्य राखिदिनुहोस्।
धन्यवाद कार्यक्रम सञ्चालिका दिदी। र यस आजको यो फ्युनाको स्विट 16th anniversary 16 वर्ष लागिसकेछ।
Yes.
यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको आदरणीय दिदी इन्दिरा चोङबाङज्यू र प्रमुख अतिथि सुकु दिदी लगायत सम्पूर्ण उपस्थित अतिथिहरूप्रति नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यहाँहरूको उपस्थितिको निम्ति धेरै धेरै धन्यवाद भन्दै आज रचना वाचन गर्ने दिन पनि रहेछ। यो 16औं वार्षिक उत्सव भनेको अघि मैले भने जस्तो यदि यो मान्छे थियो भने एकदमै वयस एउटा चाहिँ भरभराउँदो उमेर पुगिसकेको समय रहेछ। यहाँसम्म ल्याउनु हुने यो संस्थालाई ल्याउनु हुने यहाँहरू सबैप्रति अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद। अहिले चाहिँ खास गरेर अब यो दोस्रो कार्यकाल पनि हाम्रो इन्दिरा चौतान दिदीले यसलाई लिड गरिराख्नु भएको छ र वान अफ the अब भेरी स्ट्रङ्गेस्ट आइरन लेडी हो दिदी चाहिँ। दिदीलाई फेरि पनि तेस्रो कार्यकालको लागि पनि अहिले नै बधाई दिन चाहन्छु, तपाईँले एकदमै राम्रो गर्नुहोला भन्दै छोटो रचना वाचन गर्न चाहन्छु। माटोको सुगन्ध, पुर्खाको इतिहास र संस्कृतिको पहिचान बोकेर हिँड्ने नारी, दुःख सङ्घर्ष कहिल्यै नझुक्ने साहस र हिम्मतले भरिएकी नारी, भाषा वेशभूषा कला परम्परा संरक्षण गर्दै पुस्तौँलाई बाटो देखाउने आदिवासी जनजाति महिला केवल घरकी शक्ति होइन, समाज र राष्ट्रको निर्माणको आधार हुन्। उनीहरूको आवाजमा अधिकारको हुँकार हुन्छ, आँखामा उज्यालो भविष्यको सपना हुन्छ, उनको सङ्घर्षमा पुस्तौँको इतिहास छ, हृदयमा समुदायप्रतिको अपार माया छ। आजको दिन सम्मान गरौँ ती आमाहरूलाई, दिदीबहिनी र छोरीहरूलाई जसले आफ्नो पहिचान जोगाउँदै नयाँ पुस्तालाई आत्मा सम्मानका साथ अघि बढ्ने प्रेरणा दिइरहेका छन्। यहाँहरू सबैलाई भारी शुभकामना। Thank you.
नमस्ते, मेरो नाम दीपिका शर्मा र म यो वर्षको मिस नेपाल नर्थ अमेरिका 2026को विनर र आज म यहाँ हेलो अमेरिकामा पडकास्टमा आइरहेको छु र हाम्रो अन्तर्वार्ता सुन्न स्टे ट्युन्ड।
पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनपछि भएको घटनामा यहाँहरूले देखिराख्नु भएको थियो, उहाँलाई भौतिक रूपमा आक्रमण भएको थियो। शारीरिक रूपले अस्वस्थ बनेका देउवा दम्पति थाइल्यान्ड हुँदै विदेशमा उपचारको क्रममा हुनुहुन्थ्यो। लगभग लगभग 5-6 महिना पछाडि स्वदेश फर्किँदै गर्दाखेरि एयरपोर्टमा हजारौँको भिडमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले उहाँलाई स्वागत गरेका थिए। यहाँहरूले देखिहाल्नुभयो, एकदमै ठुलो तामझामको साथ स्वागत भएको उक्त भिडभाडले प्रधानमन्त्री देउवाको लागि ज्यान समेत दिन तयार छौँ भन्ने लेभलका कार्यकर्ताहरूको अभिव्यक्ति पनि यहाँहरूले देखिहाल्नुभयो। नेपालमा यस्तो खालको चाहिँ स्वागत सायदै विरलै मात्रामा कोही नेतालाई भएको थियो होला र उक्त भिडको सेन्टिमेन्टलाई क्यास गर्दै पूर्व प्रधानमन्त्री देउवाले राजा ज्ञानेन्द्रले सम्म केही गर्न नसकेको यो देशमा अहिलेको नयाँ सरकारले माखो मार्न सक्दैन भन्ने अभिव्यक्ति दिएका थिए। समयसँगै हेर्दै जाउँ, भर्खरै अन्तरिम चुनाव गरेर चाहिँ नेपाली काङ्ग्रेसका नेतृत्व लिइरहेका गगन थापा एउटा खेमा र शेरबहादुर देउवा अर्को खेमा हेर्दाखेरि यो आउने प्रदेशको चुनाव अथवा चाहिँ यो आउने स्थानीय चुनावसम्ममा काङ्ग्रेस दुई धारमा कुदिरहेको छ। दुईटा पार्टी हुने चान्सेस एकदमै प्रबल मात्रामा देखेको छ। यतिखेर नेता र नेतृत्वले एकदमै होस पुर्याउनु पर्ने, एकदमै बुद्धिमत्तापूर्वक काम गर्ने देखिन्छ। खैर, आजको दिनसम्म पनि दोस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीपछि दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसको हैसियत र हविगत अब स्थानीय चुनाव र प्रदेशको चुनावमा कस्तो हुने के हुने भन्ने कुरा हेर्नै बाँकी छ। नेपाली जनताले अब चाहिँ केही समय पछाडि थाहै पाउनेछन्। लगभग लगभग दुईटा लाइनमा समुद्रको दुईटा किनार भएर कुदिरहेको छ नेपाली काङ्ग्रेस पार्टी। हामी सशक्त प्रतिपक्ष नेपाली काङ्ग्रेस पार्टी एउटै धारमा हिँडोस्, मिलेर एउटा बलियो राजनीतिक शक्ति, बलियो प्रतिपक्ष बनोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 109 अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा।
नमस्ते, म रङ्गकर्मी वीरेन्द्र हमाल। म नाटक गर्छु र अलिअलि फिल्महरू पनि खेल्छु र तपाईँहरूले यो हेलो अमेरिका जुन कार्यक्रम छ त्यो पक्कै पनि हेरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। प्लिज यो हेलो अमेरिका तपाईँले अवश्य पनि हेर्नुहोला।
हेलो अमेरिकाको सिने खबरमा हामीले सदाझैँ नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी, त्यो पनि नयाँ ताजा गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। यसपालि पनि हामी सदाझैँ विविध मनोरञ्जनमूलक नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, साहित्य कला सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी जानकारीमूलक, मनोरञ्जनमूलक र सन्देशमूलक सामग्रीहरू तपाईहरूमाझ पस्कने जमर्को गरिरहेका छौँ। सिने खबर सुरु गर्नुभन्दा पहिला केही समय यतादेखिको नेपाली चलचित्रको अवस्थाको सम्बन्धमा थोरै चर्चा गरौँ। त्यसो त नेपाली चलचित्रको सुरुवात भएदेखि नै अहिलेसम्म अधिकांश नायकहरूको नाममा अथवा नायकहरूको दबदबामा फिल्महरू चल्ने गरेको पाइन्छ। तथापि केही नायिकाहरूको विगतका दिनमा पनि केही नायिकाहरूको नाममा चलचित्र चले तापनि पुरुषको तुलनामा नायिकाको नामबाट चलचित्र अत्यन्तै कमै मात्र चल्ने गरेको पाइन्छ। तर यो भर्खरैको छोटो समयमा सरसर्ती हेर्दा पुरुषको दबदबामा अथवा नायकहरूको नामबाट चल्ने चलचित्र जुन परिपाटी छ त्यसलाई थोरै भए पनि एउटा ब्रेक गर्ने काम पछिल्लो दुईटा चलचित्रहरूले गरेको छ। त्यो चलचित्र हो लाली बजार र गौँथली। केही हदसम्म यो दुईटा चलचित्र नायिकाको नामबाट नै यो चलचित्र चलेको देखिन्छ। यो एउटा समानताको हिसाबले एकदम राम्रो कुरा हो। फेरि यो अर्थमा पुरुषहरूको नामबाट चलचित्र चल्नै हुँदैन, अब नारीहरूको अथवा नायिकाहरूको नामबाट मात्र चलचित्र चल्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। समान रूपले जसरी पुरुषहरूको नायकहरूको नामबाट चलचित्र जुन चलिआएको थियो, चल्ने गरेको छ, नारीहरूको अथवा नायिकाहरूको नामबाट पनि समान रूपले चलचित्र चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर पछिल्लो फेरि लामो समयको अन्तरालपछि पछिल्लो दुईटा चलचित्रले यो प्रमाणित गरेको छ। चलचित्र लाली बजार र गौँथली, यो दुईटै चलचित्रमा नायिकाहरूको भूमिकाबाट अथवा नायिकाहरूको उपस्थितिले नै यो दुईटा चलचित्रलाई चलेको देखिन्छ। यो पक्कै पनि यो सकारात्मक कुरा हो। अब हामी आशा गरौँ कि आगामी दिनहरूमा जसरी पुरुषहरूको नामबाट चलचित्र चल्दै आएको छ त्यसरी नै महिलाहरूको अथवा नायिकाहरूको नामबाट पनि चलचित्र यसरी चल्ने सङ्ख्या बढ्नेछ भन्ने हामी आशा गरौँ। अब सुरु गरौँ आजको सिने खबर। चलचित्र विकास बोर्डले आयोजना गरेको ओल्ड is gold 7 दिनसम्म चलेको थियो। दर्शकको निरन्तर उपस्थितिले पुराना नेपाली चलचित्रहरूप्रति आकर्षण अझै जीवित रहेको पुष्टि नेपाली चलचित्र प्रदर्शन श्रृङ्खलाको सबैजसो सो हाउसफुल हुनुले गर्दछ। प्रदर्शनको अन्तिम दिन बदलिदो आकाश र जीवन रेखाको प्रदर्शनसँगै श्रृङ्खला औपचारिक रूपमा सम्पन्न भएको छ।
7 दिनको अवधिमा नेपाली चलचित्र इतिहासका विभिन्न कालखण्ड प्रतिनिधित्व गर्ने 10 चलचित्र ठूलो पर्दामा प्रदर्शन गरिएको थियो, जसमा आमा, सिन्दुर, परिवर्तन, के घर के डेरा, मनको बाँध, कुमारी, शान्तिदीप, हिजो आज भोलि, बदलिँदो आकाश र जीवनरेखा प्रदर्शनमा राखिएको थियो। ओल्ड is gold 7 दिनसम्म 10 पुराना चलचित्र देखाइएको कार्यक्रम मात्र रहेन। यसले नेपाली चलचित्रको विगत, वर्तमान र भविष्यलाई एउटै पर्दा र विशेष गरी नयाँ पुस्ताका दर्शकले समेत पुराना चलचित्रलाई ठूलो पर्दामा हेर्ने अवसर पाउनु नेपाली चलचित्रको इतिहास र वर्तमान बीचको सम्बन्ध जोड्ने माध्यम बनेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले ऐतिहासिक नेपाली चलचित्रको प्रदर्शनलाई 7 दिनसम्म सीमित नराखिने र भविष्यमा हरेक महिना पुराना तथा ऐतिहासिक नेपाली चलचित्रको विशेष सो आयोजना गर्ने र त्यसबाट प्राप्त रकम चलचित्र कल्याणकारी कोषमा जम्मा गर्ने जनाउनु भएको छ। साउन 22बाट प्रदर्शनमा आएको हली र कमला मिसले दर्शकको साथ पाउन नसके पनि डाक्टर कपिल रिजाल निर्देशित चलचित्र गौथलीले चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिसमा बिहिबार दिउँसो 12:30 बजेसम्मको विवरण अनुसार गौथलीले 21 करोड 41 लाख रुपैयाँभन्दा बढी कमाई गरेको छ। यसअघि कबड्डी 4ले 21 करोड 40 लाख रुपैयाँ कमाउँदै कायम गरेको रेकर्डलाई गौथलीले उछिनेको हो। गौथलीले सोमबार नै 12 गाउँको बक्स अफिस कलेक्सनलाई उछिनेको हो। 12 गाउँले घरेलु बक्स अफिसमा 19 करोड 92 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यससँगै गौथलीभन्दा अगाडि कबड्डी 4 र पूर्णबहादुरको सारङ्गी मात्र रहेका छन्। लगातार दर्शकको राम्रो साथ पाइरहेकोले यस चलचित्रको व्यापार अझै बढ्ने अपेक्षा गरिएको निर्माण पक्षले जनाएको छ। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर लगायतका कलाकारहरूको अभिनय रहेको गौथली गत साउन 1 गतेबाट प्रदर्शनमा आएको हो। यसै मौसममा शुक्रबारदेखि देशभरका सिनेमा घरमा चलचित्र लज्जावती प्रदर्शनमा आएको छ। शुक्रबार प्रदर्शन अन्तर्गत यो चलचित्र दर्शकमाझ आएको हो। राजबहादुर साने निर्देशित यो चलचित्रमा प्रेम सम्बन्धमा आउने उतार चढाव र सङ्घर्षलाई प्राथमिकता दिएको छ। चलचित्रमा मुकुन्द भूषाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा र मेनुका माझी मुख्य भूमिकामा हुनुहुन्छ। यसैगरी आयङ्का फिल्म्सको प्रस्तुतिमा शुभेन्दु घोषको निर्देशनमा बनेको मास्टरनी प्रदर्शन मिति नजिकै गर्दा प्रचार प्रसारको तीव्रता दिने क्रममा प्रियङ्का कार्की र वर्षा राउत अभिनीत मास्टरनीमा समावेश गुराँस फुल्दा बोलको गीत सार्वजनिक गरेको छ। सचिन सिंहको सङ्गीत र दयाराम दाहालको शब्द रहेको गीतमा मेलिना राईको स्वर बसन्त सापकोटाले रिएरेन्ज गर्नुभएको हो। क्राइम थ्रिलर तथा पारिवारिक ड्रामा समेटिएको चलचित्र मास्टरनीमा सिमरन खड्का, दीपकराज गिरी, दिपाश्री निरौला, सन्दीप छेत्री, प्रमोद अग्रहरी, ऋचा शर्मा, आर्यन सिग्देल लगायतका कलाकारहरूको पनि अभिनय छ। चलचित्र यही भदौ 5 गते प्रदर्शनमा आउँदैछ। चलचित्र सुपरस्टारमा समावेश गुराँस फुल्दा गीतमा नृत्य गरेकी अभिनेत्री सुस्मिता केसीले रिक्रिएट गीतप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो फेसबुकमा एक पोस्ट लेख्दै कलाकार, प्रस्तुति र दृश्य फेरिए पनि दर्शकको मनमा वर्षौंदेखि बसेको मौलिक छाप कहिले नफेरिने उल्लेख गर्नुभएको छ। चलचित्र सुपरस्टार 2058 सालमा निर्माण भएको थियो। जनै पूर्णिमाको अवसर पारेर भदौ 12 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेत्री निता ढुङ्गानाको डेब्यू निर्देशकीय चलचित्र पार्वतीको नयाँ गीत मेरी दिदी सार्वजनिक गरिएको छ। सोमबार काठमाडौँको किर्तिपुर सिनेप्लेक्समा आयोजित एक कार्यक्रमबीच निर्माण पक्षले गायक अशोक दर्जीको स्वरमा रहेको मर्मस्पर्शी गीत दर्शकमाझ ल्याएको हो। धनबहादुर गिरी बाबुलको शब्द तथा सङ्गीत रहेको गीतमा दिदीभाइको सम्बन्धलाई मुख्य विषय बनाएर रक्षाबन्धनको प्रसङ्ग जोडिएको छ। चलचित्रमा निता ढुङ्गाना, अशोक दर्जी, दिपाश्री निरौला, राजपङ्गिनी शर्मा, सिरु विष्टा, आशा पौडेल, सुभाष गजुरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। साहित्यिक कृतिमाथि चलचित्र बन्ने क्रमको निरन्तरतासँगै विजय मल्लको चर्चित उपन्यास अनुराधा अब चलचित्रको रूपमा दर्शकमाझ आउने भएको छ। चलचित्रकर्मी प्रदीप कुमार उदयले उपन्यासलाई चलचित्रमा रूपान्तरण गर्ने भएका हुन्। चलचित्रको निर्देशन ऋषि लामिछानेले गर्नुहुनेछ। पितृसत्तात्मक समाजमा महिलाले भोग्ने विभेद, उत्पीडन, सङ्घर्ष, आत्मसम्मान र विद्रोहलाई केन्द्रमा राखिएको अनुराधालाई चलचित्रमा सामाजिक, राजनीतिक, सांस्कृतिक तथा शैक्षिक सन्देशसहित प्रस्तुत गरिने निर्माण पक्षले जनाएको छ। चलचित्र कलाकार सङ्घका अध्यक्ष तथा वरिष्ठ कलाकार उत्तम केसीले लक्ष्मीप्रसाद देवकोटाको कृतिमा चम्पामाथि चलचित्र निर्माण गर्ने तयारीमा जुट्नु भएको जानकारी हेलो अमेरिकालाई प्राप्त भएको छ। ओबिद उद्दिनको निर्देशनमा हरर थ्रिलर चलचित्र भिडियो टेप निर्माण हुने भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको औपचारिक निर्माण घोषणा गरिएको हो। यही भदौ 5 गतेबाट छायाङ्कन सुरु हुने चलचित्रमा बसना सिंह ठकुरी, कुन्दन साक्य, क्रिसल श्रेष्ठ, अस्तित्व भट्टचन, रिसु राउत, जीवन अधिकारी लगायतका कलाकारहरूको अभिनय रहनेछ। ओबिद उद्दिन क्यूएफएक्सका सञ्चालक तथा निर्माता नकिम उद्दिनको छोरा हुन्। उनको यो डेब्यू चलचित्र हो। प्रिया दर्शन फिल्म्सको ब्यानरमा निर्माण हुने चलचित्र शुभ विवाहको बिहिबार एक कार्यक्रमबीच निर्माण घोषणा भएको छ। चलचित्रलाई सुदर्शन थापाले निर्देशन गर्नेछन्। चलचित्रमा प्रदीप खड्का, सनिसा भट्टराई, हरिहर शर्मा, वसुन्धरा भूषाल, सुनिसा बजगाई, मुकुन्द किशोर भट्टराई, कृष्ण ढुङ्गाना, रमेश बज्राचार्य लगायतको अभिनय रहनेछ। त्यसैगरी अनन्य फिल्म्स प्रालीको ब्यानरमा निर्माता सरोज नेउपानेले लोकल हिरो निर्माण गर्नुहुने भएको छ। अघिल्लो वर्षको सुपरहिट चलचित्र जेरी अन टप निर्माण गरेको टिमले लोकल हिरो निर्माण गर्न लागेको हो। चलचित्रले नेपाली समाजको स्थानीय कथा र मौलिक परिवेशलाई पर्दामा प्रस्तुत गर्ने जनाएको छ। स्थानीय कथा र मौलिक परिवेशलाई पर्दामा प्रस्तुत गर्ने जनाइएको छ। सञ्चारकर्मी तथा गीतकार सुमन पण्डितको शब्द, लय तथा सङ्गीत, गायिका, मोडल तथा सञ्चारकर्मी सरिता भारतीको स्वरमा रहेको तीज गीत भिजायो फरिया बर्खैले सार्वजनिक भएको छ। अविवाहित युवतीको भावना, प्रेम, उमङ्ग र तीजको सांस्कृतिक परिवेश समेटिएको गीत सरिताकै official YouTube channel SB creation Nepal मार्फत सार्वजनिक गरिएको हो। गीतको भिडियोमा सरिता सहित ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 8 की विजेता चाँदनी श्रेष्ठ, स्मृति सुब्बा, सोनी कारञ्जित लगायतका कलाकारहरूको अभिनय छ। भिडियोको छायाङ्कन तथा सम्पादन ओमप्रसाद प्रसाईले गर्नुभएको हो भने सन्दीप भुजेलको कोरियोग्राफी र डब्बु छेत्रीको निर्देशन छ। यसैगरी आधुनिकताको प्रभावसँगै मौलिक तीज गीत तथा परम्परागत संस्कृति ओझेलमा पर्दै गएको अवस्थामा सार्वजनिक गरिएको यस गीतले तीजको वास्तविक भावना, माइतीको माया, साथी सङ्गीको सम्झना तथा बाल्यकालका मिठा यादहरूलाई जीवन्त रूपमा प्रस्तुत गरेको छ। गीतमा पुनम बस्यालकै स्वर, शब्द तथा सङ्गीत रहेको छ। भिडियोमा हास्य कलाकार सुरवीर पण्डित, दारीबा सहित यसु भट्टराई, सृजना तामाङ, आराध्य, हुमा भण्डारी र देवी हमालको अभिनय रहेको छ। भिडियोमा हरिश महराको छायाङ्कन, नवीन घरती मगरको सम्पादन तथा कलर गरेका छन् भने निर्देशन कमान सिंह दोङ तामाङको रहेको छ। त्यसैगरी अर्को गङ्गा सोनामको स्वर, थमन परियारको शब्द, सङ्गीत रहेको तीज गीत प्यारी छोरी गायिका दोये सीमा नेपाली र रिया सुनारको स्वर, विनोद ढकालको शब्द तथा सङ्गीतमा तयार भएको तीज गीत झुम्का कस्तो छ नेपाली मौलिक तीज संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यसहित गायिका पुनम बस्यालको नयाँ तीज गीत बाबाको प्यारी छोरी सार्वजनिक भएसँगै दर्जन बढी तीज लक्षित गीतका भिडियोहरू सार्वजनिक भएका छन्। त्यति बेला हास्य व्यङ्ग्य गाईजात्राको ठूलो महत्त्व हुने गर्दथ्यो। जति बेला देशमा वाक स्वतन्त्रता थिएन, अहिले त्यस्तो अवस्था नरहे पनि एकाध गाईजात्रे सामग्री बजारमा आउने क्रममा लोकप्रिय हास्य कलाकार शिवशङ्कर रिजाल जोगिन्दरको गाईजात्रे कमेडी बालेन सरकार बजारमा आएको छ। उनले देशको समसामयिक विषयदेखि राजनीतिक र नेतासम्मलाई व्यङ्ग्य गर्दै यो कोसेली ल्याएका हुन्। बालेन सरकारमा उनले सरकारलाई सल्लाह र सुझावको रूपमा खबरदारी गर्दै गत फागुन 12 को निर्वाचनलाई कटाक्ष समेत गरेका छन्। समग्र नेपालीहरूको बानी व्यवहारलाई समेत प्रहार गरेका उनको यो कोसेली विगत 23 वर्षदेखिको निरन्तरता हो। आज पनि हामीले नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी, हास्य व्यङ्ग्य सम्बन्धी नयाँ ताजा जानकारीमूलक मनोरञ्जनमूलक सामग्रीहरू तपाईहरूमाझ राख्यौँ। पक्कै पनि तपाईहरूलाई मनोरञ्जनमूलक र जानकारीमूलक हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आगामी दिनहरूमा पनि हामी यसरी नै हेलो अमेरिकाको सिने खबरमा विभिन्न ताजा नवीनतम नेपाली सिनेमा सम्बन्धी, नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी, हास्य व्यङ्ग्य सम्बन्धी समाचारहरू तपाईँहरूमाझ पस्किने बाचासहित आजको लागि सहकर्मी सानो श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिभी न्युजमा तपाईहरुलाई स्वागत गर्दछु।
आउने क्रम जारी। नमस्कार नमस्कार नमस्कार। ल, पुरा तयारी हुँदैछ हाम्रो एसेम्ब्लीको।
Happy Saturday.
नमस्कार। ल।
सभाका सभाध्यक्ष महोदय, त्यसै गरी यस न्युयोर्क नेपाली समाजका विभिन्न पदाधिकारीज्यूहरू र आज विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म मेरो तर्फबाट र नेसासा न्यु ह्याम्पसायर च्याप्टरको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अब आज यस कार्यक्रम गरिराख्दाखेरि मलाई जुन स्वागत मन्तव्यको लागि यहाँ उपस्थित बोलाइयो।
नेपाली समाजले मुख्य गरेर हाम्रो नेपाली कल्चर, नेपाली कला, सङ्गीत र हाम्रो संस्कृतिहरूलाई जगेर्ना गर्ने कामको साथसाथै समाजमा भएका जुन समस्याहरू हुन्छ नेपालीहरूलाई पर्ने, त्यसलाई अहिलेसम्म सहयोग गर्दै आइरहेको छ र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा र नेपाली कला, सङ्गीत, नेपाली भाषा र हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्ने छ भन्ने र आशा गर्दै भविष्यमा पनि यही कार्यक्रमलाई निरन्तरता दियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ।
व्यक्ति भएको हुनाले र म पनि मेन स्ट्रिम पोलिटिक्समा केही गरौँ भनेर इन्भल्भ देखाएको हुनाले म तपाईँहरूको सहयोग र म अहिले डेमोक्रेट पार्टी डिस्ट्रिक्ट 41बाट डेमोक्रेट पार्टीको एउटा हाउस डेलिगेट्समा नोमिनेसन दिएको छु र हाम्रो डिस्ट्रिक्टमा नेपाली समुदायहरू त्यति धेरै हुनुहुन्न, तर तपाईँहरू नै एउटा मेरो ब्याकबोन हो भन्ने हिसाबले म तपाईँहरू समक्ष यहाँ उपस्थित भएको छु। तपाईँहरूको सहयोग र साथ र तपाईँहरूको सुझाव अवश्य मैले पाउनेछु भन्ने मैले आश गरेको छु। खास गरी मेरो बारेमा भन्नुपर्दाखेरि म 2002मा अमेरिका आएको हुँ र 2002देखि म अमेरिकामा छु। त्यसपछि म न्युयोर्कमा बसेँ 20 वर्षदेखि। 2020बाट म न्यु ह्याम्पसायरमा बसिरहेको छु। र अहिले मैले खासै उठाउन खोजेको कुराहरू के हो भने अहिले अमेरिकामा खास गरी यो न्यु ह्याम्पसायरमा हामीहरू भनेको सेमी स्किल म्यान पावर हौँ र हाम्रो जुन जेनेरेसन छ त्यो जेनेरेसनले गर्ने कामहरू जुन छ त्यो तपाईँ हामीले अहिले हाउस तपाईँको प्रोभाइडरको जुन होम केयर प्रोभाइडरको जुन काम गरिरहेका छौँ त्यो कामलाई कसरी स्ट्रङ बनाउने त, त्यो कुरामा हामीहरूले के गर्न सक्छौँ होइन? त्यो उसमा मोस्टली त अब जति एकाडेमिक हुनुहुन्छ, कलेज पढ्नुभयो, काम गर्नुभयो, त्यो छुट्टै कुरा छ। तर जुन जेनेरेसन हाम्रो छ, जुन हामीले काम गरेका छौँ, त्यसलाई कसरी स्ट्रङ बनाउने, त्यसमा हाम्रो एउटा कम्युनिटीले mostly 25 then more than 25% home care प्रोभाइडको जब हाम्रो कम्युनिटीले तपाईँको सस्टेन गरिरहेको, होल्ड गरिरहेको छ। त्यसले गर्दा हाम्रो कम्युनिटीलाई युनियनाइज गर्न, हाम्रो होम केयर प्रोभाइडरलाई युनियनाइज गर्न सकिन्छ कि सकिँदैन? हाम्रो भाषामा तपाईँको हामीले कमिट गर्न सक्छ कि सक्दैन?
म यो न्यु ह्याम्पसायर नेपाली समाजमा निरन्तर धेरै वर्ष भयो होइन, सुरुको दिनदेखि नै लागि परेको थिएँ। अब एक दुई वर्ष भयो अलिकति ब्रेक लिनुपर्छ जस्तो लाग्यो पनि। मेरो खासै कुरा त केही छैन, जुन साथीभाइहरूले विशेष गरी मैले योभन्दा अगाडिको वक्ताहरूले के के भन्नुभयो सुन्नु पाइनँ। यो हस्पिटलाइजेसन पनि भएको थिएँ होइन, त्यसले गर्दा अलिकति रेस्ट पनि बेड रेस्टमा थिएँ। त्यसले गर्दाखेरि पनि अलिकति के भन्छ अलिक स्लो नै भयो, त्यसको लागि माफी चाहन्छु। र म के कुरा इन्फर्म गर्छु, जुन मैले सुने भर्खरै साथीभाइहरूले भन्नुभएको, हाम्रो भट्ट सर र शिव सरले भन्नुभयो जस्तै नेपालीहरूको जमात न्यु ह्याम्पसायरमा लगभग अरू स्टेटहरू ठुल्ठुला स्टेटहरू सरह नै भइसक्यो।
हाम्रो साधारण सभाको दिनमा यतिजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। सोम सरले भन्नुभएको थियो 15जना भने गन्दाखेरि 50जना जस्तै रहेछ है। अब सङ्ख्यामा त वृद्धि गर्नुपर्ने हो। अब शिवजीले पनि भन्नुभयो, अब हिजोको दिनमा पनि यस्तै थियो होला, आजको दिनमा पनि यस्तै होला। अब कुनै दिन भवन पनि बन्ला, भवन नबने पनि शिवजी कार्यक्रम चाहिँ नि एनएचएनसीले अवल बलियो तरिकाले अहिलेसम्म गरिरहेको छौँ है। दुईटा प्रश्न छ मेरो आजको दिनमा। नम्बर एक, यो के भन्छ फुटबल आउँदैछ, त्यसको लागि चाहिँ यहाँलाई सबको समर्थन नितान्त आवश्यक छ। नम्बर दुई, अब यहाँ चाहिँ नि एनआरएको अध्यक्ष पनि रोशन गुरुङ भएको हुनाले प्रश्न म यहीँ राख्छु, हाम्रो भलिबल के भयो र त्यस इभिनिङको चाहिँ नि हाम्रो साङ्गीतिक कार्यक्रम लाइभ के भयो है, आजै निर्णय गरिहाल्नु कि फेरि भोलि पर्सि भेट होला नहोला है। यी दुईटा तिनवटा कुरा हुन्। जे होस्, अब यो वर्ष खेलकुदमा त हामी लागि नै रहेका छौँ, त्यो बाहेक अब अन्य गतिविधि पनि छ र सबैले यदि हामीलाई साथ दिए भवन पनि कसो नहोला। ल यति भन्दै फेरि पनि शुभकामना। यो मिटिङको निर्णय, आजको निर्णय रोशन गुरुङलाई चाहिँ नि अझै दिनु पर्यो, त्यति हो। ल thank you.
यो भोलिन्टियरिङ बाहेक त्यो सब ठिक छ I think, होइन?
हजुर, we volunteer. नमस्ते सबैजनालाई। We volunteered for kids in Manchester. We volunteered during Thanksgiving and Christmas. It was like food drives, and we gave the foods to everybody in the area, and we did a couple of these throughout the year, and we're planning to do more next year. All this money went towards like the community and like us to create more events and everything like that. So we did a couple of these year.
भने अब हाम्रो यङहरूलाई पनि अलि एक्टिभिटिजमा ल्याउने भन्ने कुरामा मैले दुईटा प्रस्ताव गर्न खोजिरहेको छु कि एउटा चाहिँ हामी एनुअली नेपालिज कम्युनिटीको हाइकिङ गर्ने, त्यसको लागि अब लाइबिलिटी के के चाहिन्छ त्यो उसले मिलाउनु, हामी कमिटी बसेर मिलाउला। एउटा चाहिँ एनुअली हाइकिङ नेपालिज कम्युनिटीको, त्यसमा बच्चाहरू पनि आउने भयो, बुढाहरू पनि आउने भयो र एउटा राम्रो स्पट छोडेर हाम्रो एनुअली हाइकिङ गर्नु।
र अर्को कुरा भिनाजुले जुन शम्भु भिनाजुले जुन भन्नुभयो मेम्बरसिप, जस्तै हाम्रो म ठ्याक्कै हाम्रो मेम्बरसिप।
यस्तै यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा आइरहनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Samrat Karki, hello America TV, New York, America.
नमस्ते, म सञ्चारकर्मी विश्व लिम्बू। हेल्लो अमेरिका युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र अरू यसको सोसियल मिडियाहरूलाई फलो गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला। एकदम राम्रो गरिराख्नु भएको छ। Thank you so much, love you all.
Hello अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ द डेमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा फेरि पनि। स्टार अफ द डेमा हामीले सदाझैँ विभिन्न क्षेत्रमा सफलता हासिल गरेका व्यक्तिहरूको सफलताको कथा र सङ्घर्षका कथाहरू स्टार अफ द डेमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यसको अलावा कुनै विशेष सङ्घर्ष गरिरहेका कुनै क्षेत्रमा एउटा सफलता प्राप्त गर्नको लागि विशेष खालको एउटा सङ्घर्ष गरिरहेका व्यक्तिहरूलाई पनि कहिलेकाहीँ हामीले स्टार अफ द डेमा प्रस्तुत गर्दै आइरहेका छौँ। स्टार अफ द डेको मूल उद्देश्य भनेको हरेक एक सफल व्यक्तिको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाई हामीले पनि केही प्रेरणा लिन सकौँ र उहाँहरूको सफलताको एउटा अनुभवबाट तपाई हाम्रो जीवनमा पनि कहीँ कतै सूत्रको रूपमा लागू गर्न सकौँ र सफलता प्राप्त गर्नमा सहज होस् भन्ने उद्देश्यले पनि हामीले विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई स्टार अफ द डेमा स्टार अतिथिको रूपमा निम्ताउँदै आइरहेका छौँ। आज पनि हामीसँग एकजना यस्तो स्टार अतिथि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
सङ्घर्ष गर्दाखेरि मलाई चाहिँ सङ्घर्ष चाहिँ एकदमै गर्न रुचाउने भएको कारणले पनि नयाँ नयाँ कुराहरू एकदमै सिक्न मन लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले पनि कति कुराहरू चाहिँ एकदम मेमोरेबल छ, कति कुराहरू दुःखको कुराहरू पनि छ होइन। गाउँदेखि सहर आउँदा अब सहरमा गाउँमा बस्दा बेग्लै किसिमको दुःख थियो होइन। अब शारीरिक दुःख एउटा गाउँमा बसिसकेपछि काम गर्नुपर्छ, त्यो शारीरिक दुःख भइहाल्यो। तर जब बजारमा छिरिसकेपछि त्यहाँनिर मेन्टली स्ट्रेसहरू आउन थाल्यो, त्यतिखेर चाहिँ अलिक गाह्रो भएको थियो। एक्लो महसुस त अभियसली भएको थियो यो बजारमा। तर त्यो चिजहरू अहिले सम्झिँदा त ओहो त्यो मेरो त लर्निङ पिरियड रहेछ, मैले केही कुराहरू त सिकेँ त्योबाट। अब आउने जेनेरेसन, अब मेरा छोराछोरीलाई पनि यसरी सिकाउँछु, बाटो देखाउँछु जस्तो चाहिँ लाग्छ।
अँ,
एकदम मलाई सबै चिज एनर्जीकै रूपमा लिन्छु। मैले पहिला कस्तो पनि हामी सानो हुँदाखेरि किशोर दाजुको फिल्म हाम्रो गाउँमा खिच्नु भएको थियो, लाजिरेन थोक्ला होइन।
अँ, पाँच थरमा।
लाजिरेन थोक्लामा पाँच थरको लट्टेबारी भन्ने ठाउँमा चाहिँ खिच्नु भएको थियो।
अँ, अँ, अँ।
हामी त्यतिखेर कोरसमा, त्यो जुन पाहुना आउनेहरूको कोरसमा म पनि
ए
उहाँको फिल्ममा ऊ बेला मैले खेलेको।
ए पहिला नै आर्टिस्ट भइसक्नु भएको रहेछ।
हजुर।
क्लिप्समा तपाईले हेरिसक्नुभयो आजको स्टार अतिथि को हुनुहुन्छ भनेर।
केही गेस पनि गरिसक्नु भएको होला। आजको स्टार अतिथि यस्तो व्यक्ति हुनुहुन्छ, लामो समयदेखि कला क्षेत्रमा आबद्ध नायिका तथा मोडल हुनुहुन्छ। उहाँको नाम के हो, उहाँ हाल के गर्दै हुनुहुन्छ, उहाँले कला क्षेत्रमा के कस्ता कामहरू गर्नुभएको छ, यी यावत कुराहरू हाम्रो सहकर्मी सागर सुब्बाज्यूले आजको स्टार अतिथिसँग गर्नुभएको कुराकानी हेरौँ र सुनौ है।
दर्शकवृन्द नमस्ते, म सागर सुब्बा हेलो अमेरिका अन्तर्गत स्टार अफ द डेमा आजको अतिथि हुनुहुन्छ नायिका लक्ष्मी योंङ्हांङ् लिम्बू। नमस्कार,
सेवारो नमस्ते।
तपाईँलाई हेलो अमेरिकामा हार्दिक स्वागत छ।
यरी यरी नगेन
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ?
एकदम एकदम आराम कुशलै।
तपाईँ अहिले निकै व्यस्त हुनुहुन्छ है, सर्ट मुभी खेलिराख्नु भएको छ, विभिन्न चलचित्र काम गरिराख्नु भएको छ, आफ्नो एन्ट्री ग्याप छ है।
हजुर हो, हल्का।
जस्तो अब तपाईँको चाँडै होइन, सायद दसैँ निर्देशक सूर्यजीले भनेअनुसार दसैँ तिहार पछाडि सायद प्रदर्शन हुन्छ सेकमुरी, त्यहाँ तपाईँको शीर्ष भूमिका छ होइन।
हजुर हो।
चलचित्र सेकमुरीको बारेमा के भनिदिनुहोस् न, कसरी अनुबन्धित हुनुभयो?
यो चाहिँ अलिकति कस्तो संजोग भनौँ या एउटा भाग्यवश भनौँ, सेकमुरी चाहिँ मैले त्यसरी पाएको होइन। किन यसमा चाहिँ मेन क्यारेक्टरको रोलमा चाहिँ अर्कै हुनुहुन्थ्यो हाम्रो दिदी बबिता पोम्बो, अनुबन्धित भइसक्नु भएको थियो। तर उहाँ चाहिँ बाहिर जाने भन्ने कुरा भएको कारणले चाहिँ मलाई 2 दिनभित्रै उहाँहरूले जस्ट कन्ट्याक्ट गरेर बोलाउनु भएको थियो, त्यसरी नै काम सुरु गरेको।
सेकमुरी चलचित्र कस्तो चलचित्र हो?
सेकमुरी चाहिँ अब लिम्बू कल्चरमा आधारित हो होइन, लिम्बू मौलिक चलचित्र। अब त्यसलाई ठ्याक्कै लिम्बू चलचित्र नै भनिन्छ, तर भाषाको रूपमा हेर्ने भने चाहिँ नेपाली पनि मिक्स छ।
जस्तो तपाईँले यसको सम्पूर्ण छायाङ्कन पाँच थरमा गर्नुभयो होइन, जस्तो छायाङ्कनका पलहरू कस्तो रह्यो?
हजुर, छायाङ्कनको कुराहरू गर्दाखेरि एकदमै मेमोरेबल पनि छ, अलिकति दुःख दुःख लाग्दो कुराहरू पनि थियो। किनभने हाम्रो डिरेक्टरज्यू सूर्य चेम्जोङ दाई, उहाँले यस्तो फिल्म बनाउनु भएको छ, मैले कहिले त्यस्तो फिल्म गर्छु होला जस्तो चाहिँ लागेको थिएन। एउटा अलौकिक शक्ति जुन छ होइन, त्यसलाई चाहिँ प्रस्तुत कसरी गर्ने भन्ने विषयमा पनि छ। अब त्यो कुराहरू खिच्दाखेरि चाहिँ त्यो अलिकति लोकेसन पनि गाह्रो भएको कारणले, प्रायःजसो डेमा भन्दा नाइट सुट बढी भएको कारणले पनि अलिकति गाह्रो भएको थियो, तर रमाइलो पनि भएको थियो।
जस्तो मैले पनि छायाङ्कनको बारेमा अलिकति जानकारी पाएको थिएँ, तपाईँले जुन राति छायाङ्कन भयो भन्नुभयो होइन, त्यहाँ तपाईँ चाहिँ राति चाहिँ तपाईँ चाहिँ एउटा तपाईँको राति राति चाहिँ तपाईँको छायाङ्कन भएछ तपाईँको सिन होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न एक किसिमको अब एउटा पात्र भएर अब पेनेट्रेसन हुनुभएको रहेछ।
हजुर हो।
त्यहाँ चाहिँ धेरै एउटा अलौकिक तरिकाले भनौँ न तपाईँले अभिनय गर्नुभएको छ अरे, दमदार अभिनय गर्नुभएको छ अरे। चलचित्र सेकमुरी चाहिँ त्यो तपाईँको दृश्य हेर्दाखेरि पनि दर्शकहरूको पैसा चाहिँ अदै हुन्छ भनेर भन्नुहुन्थ्यो होइन, त्यो कस्तो सिन हो त्यो चाहिँ?
त्यो चाहिँ अब कस्तो भने सबै अब
तपाईँ चाहिँ राति रुने कराउने होइन, त्यस्तो खालको कस्तो हो?
त्यस्तो पनि छैन, त्यस्तो अब एक किसिमले अब यो तङसिङ छ, अब यो सबै कुरा भन्न त नमिल्ने होला।
संक्षेपमा।
संक्षेपमा भन्दाखेरि मलाई फेरि डिरेक्टरजीले मार्नुहुन्छ होला। तङसिङकै विषयमा छ। अनि त्यो अब तङसिङ त प्रायः राति नै हुन्छ। अब त्यसमा एउटा आत्माले के के गर्छ भन्ने कुरा त प्रायः लिम्बू समुदायलाई थाहा नै छ होइन। त्यो चिजहरू अब नाइटमा हामी नर्मल मान्छेले गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको थियो। त्यसमा अलिक गाह्रो भएको कारण पनि के थियो भन्दाखेरि चाहिँ हाम्रो रियल येबाहरू आउनुभएको थियो। अनि रियल येबाहरू आउनुभयो चाहिँ उहाँहरूको शरीरमा त अटोमेटिक त्यो आत्मा चढ्ने नै भयो। त्यो भएको कारणले पनि हामीलाई अलिक काम गर्न चाहिँ अलिक गाह्रो चाहिँ भएको थियो। अनि डर पनि थियो अलिकति, भिड पाखा गहिरो त्यो ठाउँै यस्तो ठाउँ रोज्नु भएको थियो, जङ्गलहरू त्यस्तै रोज्नु भएको थियो। डर पनि थियो, तर एक किसिमले होइन मेरो काम हो, मैले गर्नुपर्छ, म एउटा चरित्र गरिरहेको छु भन्ने हिसाबले पनि राम्रै काम गरियो भनौँ न।
चलचित्र सेकमुरीको तपाईँ नायिका शीर्ष भूमिकामा हुनुहुन्छ होइन, चलचित्र सेकमुरी दर्शकहरूले किन हेर्नुपर्छ तपाईँको विचारमा?
हजुर हजुर। यो चाहिँ अब अनलाइन स्टोरी भन्दाखेरि चाहिँ अब सेकमुरीको मेन अर्थ चाहिँ के छ भन्दाखेरि चाहिँ अब जो चाहिँ नराम्रो बाटो जाने भन्ने छ होइन, नराम्रो बाटो जानेलाई चाहिँ अब सबैजना त आफ्नो इच्छाले गएको हुँदैन होइन, कुनै एक्सिडेन्ट भएकोहरू त बाँच्न चाहन्छु भन्नेहरू हुन्छ नि त। त्यो बाँच्न चाहनेहरूको लागि चाहिँ के त राम्रो बाटो पनि त पठाउन सकिन्छ भन्ने नै हो मेन थिममा भन्नुपर्दाखेरि सेकमुरीको होइन। त्यो भएको कारणले चाहिँ यो हाम्रो लिम्बू समुदायले चाहिँ हेर्नुपर्छ अथवा अरूले पनि हेर्नुपर्छ। किनभने भन्नुहुन्छ भने हामीले अहिलेसम्म गरिआएको संस्कार संस्कृति चाहिँ कुन उद्देश्यले गरिरहेका छौँ र कहाँसम्म छ, कसरी छ, राम्रो नराम्रो अथवा हामीले गलत गरिरहेको छौँ कि होइन, त्यो एउटा एनालाइसिस गर्न सक्ने अथवा एनालाइसिस गर्नुपर्छ भन्ने हिसाबले पनि यो हेर्नुपर्छ म भन्छु।
निर्देशक सूर्य चेम्जोङको काम तपाईँले कस्तो लाग्यो? जस्तो उहाँले त मारम जस्तो एउटा सफल चलचित्र पनि निर्देशन गरिसक्नु भएको छ।
हजुर, सूर्य दाईसँग अब म चाहिँ अब धेरै अगाडिदेखि उहाँसँग अब नजिक चिनजान चाहिँ भएको, हाम्रो गाउँ चाहिँ एउटै भएको कारणले चिनजान चाहिँ भएको। तर मैले उहाँको फिल्म मारमहरू हेरिरहेको पहिला सानैमा भनौँ न, तर पछिल्लो समय उहाँसँग काम गर्न पाउँदाखेरि चाहिँ उहाँको काम एकदम मलाई राम्रो लाग्यो। प्लस उहाँको टिम एकदम राम्रो थियो। अनि हाम्रो डिओपी युवराज राई सर हुनुहुन्छ, अनि उहाँ अब अभियसली हजुर, अब अभियसली उहाँ एकदमै राम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँ होइन।
छायाकार।
त्यो भएको कारणले काम गर्न चाहिँ त्यस्तो गाह्रो थिएन, सजिलै भएको थियो, राम्रै भएको थियो।
जस्तो अब एउटा सेकमुरीकै कुरा गर्दाखेरि चलचित्र सेकमुरी चाहिँ रिलिज डेट चाहिँ अलिक ढिलो भयो भनेर दर्शकहरूले भनिराख्नु भएको छ। धेरै अगाडिदेखि सेकमुरी चलचित्र हेर्ने भनेर दर्शकहरू चाहिँ प्रतीक्षा गरिराख्नु भएको थियो। एउटा राम्रो चलचित्र लिम्बू कल्चरको नेपाली चलचित्र हेर्ने भनेर चाहिँ दर्शकहरू प्रतीक्षा गरिराख्नु भएको थियो। अब त सायद प्रतीक्षा पनि गर्नु छोड्नुभयो, किनभने साउनमा पनि प्रदर्शन हुने भन्ने कुरा थियो, भदौमा हुने भन्ने कुरा थियो होइन।
हजुर, हो हो।
डेट सरिरहेको छ। र मैले लिम्बू चलचित्रकर्मी सङ्घको वार्षिक उत्सवमा निर्देशक सूर्यजीले भेटेको थिएँ। अब सेकमुरी कहिले भनेर मैले सोधेको थिएँ, कहिले प्रदर्शन भन्दाखेरि उहाँले सागरजी उहाँ अब असोज भर कार्तिक तिहार पछाडि चाहिँ प्रदर्शन हुन्छ भनेर भन्नुभयो होइन। किन ढिलो भइरहेको छ?
अब त्यही हो, अब एउटा कुरा चाहिँ कस्तो भने राम्रो फिल्म बनाउँछु भन्दाखेरि चाहिँ तत्कालै हुँदैन होइन, एक त। अनि अर्को कुरा अब प्राविधिक कुराहरू पनि अलिकति प्राविधिक चिजले पनि रोकेको छ। जस्तै हामीले अब एउटा सिन चाहिँ हङकङमा गर्ने कुरा थियो होइन, तर जुन हङकङमा गर्ने सिनहरू चाहिँ अब नेपालमै भिएफएक्स गरेर गर्नुपर्ने कारणहरू भएको कारणले पनि अलिकति टाइमिङ सरिरहेको छ। मलाई मेन लागेको कुरा चाहिँ जस्तै यही जस्तो लाग्छ। अब डिरेक्टरज्यूसँग म बसेर त्यस्तो कुरा चाहिँ गरेको छुइनँ, तर मलाई त्यस्तै नै लागेको छ।
ठिक छ। अब सेकमुरी चलचित्रको दर्शकहरू चाहिँ प्रतीक्षामा हुनुहुन्छ। अब ढिलो भए पनि होइन, प्रतीक्षाको फल मिठो हुन्छ, यसरी बुझौँ होइन।
हजुर, होइन, म पनि प्रतीक्षामै छु। मेरो काम मैले अब कस्तो काम गरेको छु भन्ने त्यो हेर्न चाहिँ एकदम म पनि आतुर नै छु।
तपाईँले अभिनय गर्नुभएको अस्ति आदिवासी जनजाति चलचित्र महोत्सव चलचित्र विकास बोर्डमा चाहिँ हामीले सर्ट मुभी तङसिङ हेरिएको थियो। निर्देशक सागर केरुङ, तपाईँले चाहिँ मुख्य भूमिका निभाउनु भएको थियो।
हजुर
अनि अब सर्ट मुभी मान्छेले सामान्य रूपमा नै हेरेको थियो चलचित्र सुरुमा हेर्दाखेरि।
हजुर
जब सर्ट मुभी तङसिङ हेरेँ, त्यहाँका अब डायलगहरू, दिन खोजेको सन्देशहरू होइन, र तपाईँको दमदार अभिनय होइन, अहिलेको यो आधुनिक युगमा होइन, र भोलि गएर तङसिङले पार्ने प्रभावहरूको बारेमा तपाईँले यस्तो जीवन्त अभिनय गर्नुभएको थियो।
हजुर।
प्रायः चलचित्र हेर्ने 100मा 100 नै मन पराउनु भयो। यसबारे के भन्नुहुन्छ?
त्यसको लागि चाहिँ अब विशेष गरेर मैले सागर केरुङ दाइलाई एकदमै धन्यवाद दिनुपर्छ। अनि प्लस हाम्रो याक्थुङ मुन्चै चोक सयङ इन्टायर टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु, जुन एउटा क्यारेक्टरको लागि मलाई नै बिलिभ गरेर दिनुभएको थियो। जेस खुसी लाग्छ। अब यो फिल्म सर्ट फिल्म होइन धेरै ठाउँमा अवार्डेड पनि भइसकेको छ। याक्थुङ सिने अवार्ड पनि 2082 को अवार्ड पनि विजेता हो भनौँ न। प्लस सिक्किमबाट पनि अवार्ड पाइसक्नु भएको छ। प्लस यो अक्टोबरमा युकेमा नेपाल आदिवासी इन्टरनेसनल इन्डिजिनियस अवार्ड हुँदैछ, त्यसमा पनि सेलेक्ट भएको छ। जति पनि प्रदर्शन भयो त्यसको चाहिँ तपाईँको कस्तो भने दर्शकहरूको प्रतिक्रिया आउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ।
मैले कति अब गर्न खोजेको चाहिँ त्यति चाहिँ सकिनँ, 100% दिन त सकेको थिएन, तर पनि राम्रै प्रतिक्रिया आएको थियो, खुसी लाग्छ।
जस्तो लक्ष्मीजी, जस्तो तपाईँले रित लगायत अन्य व्यावसायिक चलचित्रहरू होइन, र यो अहिले तङसिङ जस्तो एउटा आर्ट मुभी पनि खेल्नुभयो होइन, तपाईँले अन्य चलचित्रहरू पनि धेरै गर्नुभएको छ, व्यावसायिक र आर्ट मुभी।
हजुर।
व्यावसायिक चलचित्र र आर्ट मुभीमा काम गर्दाखेरि के भिन्नता पाइँदो रहेछ तपाईँको विचारमा?
अब मेकिङको हिसाबले त धेरै भिन्नता हुन्छ र हामी एज अ एक्टरको हिसाबले पनि काम गर्दाखेरि चाहिँ अब आर्ट फिल्महरूमा चाहिँ ज्यादा टाइम दिनुपर्ने अवस्थाहरू हुन्छ होइन, ज्यादा मेहनत गर्नै पर्ने अवस्था हुन्छ। अब यता व्यावसायिक फिल्ममा पनि मेहनत हुँदैन भन्ने त हुँदैन होइन, तर थोरै समयमा सठिक टाइममा ल यति यति भन्ने टक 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 सक्छ, हिँड्न पाइन्छ। तर मैले अहिलेसम्म गरिरहेको फिल्महरू प्रायःजसो मैले आर्ट मुभी सिनेमाहरू नै गरिरहेको छु। जस्तै होल टाइमर पनि मैले 3 वर्ष टाइम दिएको होइन। अब यता अहिले नयाँ प्रोजेक्ट पनि मैले गरिरहेको छु, लगभग 1 वर्ष भइसक्यो त्यो मैले टाइम दिएको। अनि अब तङसिङकै कुरा गरौँ, यिनीहरू गर्दाखेरि चाहिँ तपाईँको रियलिजममा गएर रियलिस्टिक अब त्यो जुन जे थियो त्यो चिजहरू चाहिँ ल्याउनलाई चाहिँ एकदम मुस्किल हुन्छ। अब तङसिङकै कुरा गर्दाखेरि चाहिँ मैले तङसिङ अब हुन त म आफै त्यो गाउँमा जन्मेको कारणले पनि मलाई त्यो अलिअलि नलेज त थियो, तर नलेज हुँदाहुँदै पनि प्र्याक्टिकल एप्रोच गर्न गाह्रो हुन्छ नि त। अनि त्यो एप्रोच गर्नको लागि चाहिँ अब यो काठमाडौँको ठाउँमा अब प्र्याक्टिस गर्नलाई, घरमा प्र्याक्टिस गर्नलाई एकदम गाह्रो पनि थियो होइन। त्यो अब मलाई त्यो विधिहरू थाहा भए तापनि मलाई येवा नाच, साम्बा नाचहरू त त्यति आउँदैन थियो होइन, तर त्योहरू चाहिँ मैले प्र्याक्टिस गरेरै गरेको। अब धेरै डिफ्रेन्स चाहिँ हुन्छ, धेरै फरक हुन्छ।
धेरै फरक चाहिँ हुन्छ। जस्तो लक्ष्मीजी, तपाईँ चाहिँ एउटा ऊर्जाशील हुनुहुन्छ, हरेक काममा चाहिँ अब एउटा ध्यान दिएर गर्नुहुन्छ, कामलाई सानो ठुलो मान्नुहुन्न होइन, र सँगसँगै अब जीवनलाई एउटा व्यावसायिकता पनि गर्नुपर्छ अनि जीवन सफल हुन्छ भन्ने पनि तपाईँको एउटा सोच छ।
हजुर
र तपाईँले विभिन्न व्यवसायहरू, होटल व्यवसाय लगायत अहिले ह्यान्डिक्राफ्टसँग आउनु भएको छ होइन।
हजुर हजुर।
तपाईँले अस्ति मैले तपाईँको फेसबुकमै देखेको थिएँ होइन, त्यहाँ तपाईँलाई चाहिँ भर्खरै सम्पन्न भएको याक्थुङ युवा मञ्चको त्यो फुटसल शिक्षक तङनाममा फुटसल गेमको चाहिँ विभिन्न उपहारहरू चाहिँ सिलाङ साकमाहरू फ्रेममा सजाएर चाहिँ यो यस्तो भनेर वर्णन गरिराख्नु भएको थियो, मैले मजाले हेरिरहेको थिएँ होइन।
सिसेकपा फोर्स। हजुर।
यसबारेमा
अब यस्तो छ, म चाहिँ अब फिल्महरू अब मेरो खासमा मेरो पेसा भनेको त फिल्म सेक्टर नै हो होइन, अब आर्ट सेक्टरै भन्छु, तर पनि आर्ट सेक्टरबाट त्यति धेरै अब बाँच्नको लागि मात्रै भइरहेको कारणले गर्दाखेरि चाहिँ ब्याक सपोर्ट के त भन्दाखेरि चाहिँ मैले यता रेस्टुरेन्ट भर्खरदेखि सञ्चालन गरेको। रेस्टुरेन्टभन्दा अगाडि चाहिँ मैले आफ्नै कम्पनी
रेस्टुरेन्ट अहिले ललितपुर कुन ठाउँमा?
ललितपुरको ठ्याक्कै नकिपोट टुटेपानी चोकमा छ, चेसु
त्यहाँ तपाईँको भन्नु न सहयात्री पार्टनरहरू को को हुनुहुन्छ नाम?
हुनुहुन्छ। हामी थुप्रैजना छौँ। यो चाहिँ एउटा लामो लामो यात्रा अथवा लामो गन्तव्य होस् भन्ने हिसाबले चाहिँ हामी थुप्रैजना छौँ। अब विशेष अब कोअर्डिनेटर अथवा म्यानेजिङ भनौँ न, उहाँ चाहिँ क्षितिज लाउती, मेरो चाहिँ माउली राजा पर्नुहुन्छ, माउलीहरू उहाँ हुनुहुन्छ। अनि त्यसपछि मेरो अब नजिकको साथी भनौँ या फुपू, मेरो फुपू बेबनाङबङ उहाँ पनि हुनुहुन्छ, अनि अन्य अरू पनि हुनुहुन्छ। यसको यात्रा चाहिँ लामो छ भनौँ, अहिले भर्खर सुरु गरेको होइन।
ठिक। अनि यता ह्यान्डिक्राफ्ट
ह्यान्डिक्राफ्ट चाहिँ मेरो अब योभन्दा धेरै अगाडिदेखि मैले लगभग लगभग लकडाउनदेखि नै चलाउन थालेको, तर व्यावसायिक रूपमा अब कम्पनी दर्ता गरेर चलाउन थालेको चाहिँ 1 वर्ष भयो। अनि मैले विशेष गरेर चाहिँ सिलाम साङमाहरू बनाउँछु, आफै बनाउँछु, खाली समय भएको बेलामा सिलाम साङमा बनाउने। अनि मैले म आफै बेच्छु पनि, आफै डेलिभर पनि गर्छु, म आफै हो क्या त्यहाँको कर्मचारी मै हो, बनाउने नै मै हो। त्यही छ, अहिले चाहिँ एक्लै चलाइरहेको छु।
आफै निर्माण पनि गर्नुहुन्छ, अर्डर पनि लिनुहुन्छ, सप्लाई पनि गर्नुहुन्छ, मजा छुट्टै हुन्छ है।
हजुर हजुर हजुर, एकदमै एकदमै। अब कस्तो हुन्छ भने मैले त्यसलाई चाहिँ पार्ट टाइमलाई अहिले लिइरहेको छु नि त, त्यो भएको कारणले पनि अब स्टाफ राख्न अलिकति भ्याइँदैन। अनि मलाई कहिलेकाहीँ अब म सुटमा हुन्छु, मलाई हतार हुन्छ, के हुन्छ, अर्डर आयो भने चाहिँ मसँग कन्ट्याक्टमा हुनुहुन्छ बनाउने होइन, बनाउनेहरू, अनि उहाँहरूलाई कन्ट्याक्ट गर्छु, अनि त्यसरी नै सप्लाई गरिरहेको छु।
ओहो, जस्तो अब तपाईँले हरेक, मैले अघि नै भने तपाईँ हरेक कामहरूमा चाहिँ अलिकति अब ध्यान दिएर होइन, अलिक मन लगाएर काम गर्नुहुन्छ र तपाईँ एकछिनले सफल पनि हुँदै आउनुभएको छ होइन। र तपाईँ चाहिँ मलाई कस्तो लाग्छ भने एउटा ऊर्जाशील एउटा होइन, र कसैको एउटा प्रेरणाको स्रोत पनि चाहिँ लाग्छ।
हजुर
होइन। जस्तो अब तपाईँ किनभने अब हरेक काममा स्ट्रगल गर्दै हुनुहुन्छ, निकै दुःख भयो होला, पीडा भयो होला, कति ठाउँ धोका भयो होला, समस्या भयो होला, तथापि ती कुराहरूलाई चाहिँ साइडमा राखेर होइन तपाईँको बोलीचाली, तपाईँको होइन अब एक्सप्रेसन होइन, हावभावमा चाहिँ होइन केही गर्ने जोस जाँगर देखिन्छ क्या तपाईँमा नि।
Thank you.
जस्तो तपाईँसँग अब फोनमै बोल्दाखेरि पनि, भेटेर बोल्दाखेरि पनि होइन, बोल्दाखेरि एउटा मोटिभेट तरिकाले होइन कुरा गर्नुहुन्छ होइन।
हजुर हजुर।
मानौँ अब कसैले अब कुनै काम गर्दै जाँदाखेरि केही समस्याहरू आयो भने अनुहारमा त्यो भावहरू आउँछ नि त होइन, तर त्यो तपाईँमा म देख्दिनँ।
त्यो चाहिँ खासमा पहिला चाहिँ मेरो नि धेरै देखिन्थ्यो।
ए कुरो त्यो हो।
धेरै देखिन्थ्यो, तर अब त्यो चिजले चाहिँ आफूलाई एकदमै घाटा पुग्दो रहेछ, घाटा हुँदो रहेछ। अब कसैले बुझ्दैन नि त, अब भित्र कुराहरू के हुन्छ, के मान्छेमा के घटिरहेको हुन्छ, त्यो कुराहरू भन्दा नि अब सबैसँग मिल्न जुल्नको लागि चाहिँ हाँसो नै रहेछ नि त, बाहिरी रूप नै देखिन्छ। त्यो भएको कारणले अहिले चाहिँ त्यति धेरै मलाई त्यस्तो इफेक्ट पनि पर्दैन भन्छु। अब कतिले कति के भनिरहन्छ, कसले के भनिरहन्छ, तर त्यो आफ्नो दुःख आफ्नो ठाउँमा छ, साथीभाइ आफ्नो ठाउँमा छ, आफन्तजन आफ्नो ठाउँमा छ, आफ्नो काम आफ्नो ठाउँमा छ भन्ने हुन्छ। त्यही भएर।
अब चलचित्र तपाईँको यात्रातिर नै आउनु चाहे कि तपाईँ एउटा कलाकार हुनुहुन्छ, नायिका हुनुहुन्छ होइन। तपाईँको येवासाम भन्ने चलचित्र पनि हालै त्यसको एउटा गीत रिलिज भएको थियो होइन, अब आउट भएको थियो, दर्शकबाट राम्रै प्रतिक्रिया आएको थियो, यसबारेमा के भनिदिनुहोस्?
हजुर, हो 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 हो। मैले जति पनि गरिरहेको कामहरू चाहिँ फेरि एउटै बेसमा भइरहेछ क्या, जस्तै एउटै जनरको एउटा के भन्छौँ फ्यान्टासी पनि हो होइन, एउटा रियलिजम पनि हो, त्यस्तो जनरकै मैले फिल्महरू चाहिँ गरिरहेको छु। जस्तै सेकमुरी पनि तङसिङकै वरिपरि थियो, अब येवासाम पनि तङसिङकै वरिपरि छ, अब यता तङसिङ त तङसिङ नै भइहाल्यो होइन, एउटै किसिमको मैले कामहरू गरिरहेको थियो, तर क्यारेक्टर चाहिँ फरक फरक छ, क्यारेक्टर चाहिँ फरक फरक। जुन चाहिँ अब हाम्रो विक्रम
यो चलचित्रको निर्माता निर्देशक
योंङ्हांङ् हुनुहुन्छ निर्देशक चाहिँ, निर्माता ला मैले निर्माताको नाम बिर्सेँ, सम्झना छ होइन, राई हुनुहुन्छ दिदी।
ठिक छ, उहाँलाई सम्झना छ।
अनि जस उहाँहरूले चाहिँ एउटा फिल्म बनाउनु भएको छ, एकदम राम्रो। मलाई त्यहाँको गीत
यो कहिले रिलिज हुँदैछ?
यो पनि अब यो वर्षभरि चाहिँ लाग्छ होला, किनभने अझै पनि मेकिङमै छ होइन, अझै बन्ने प्रक्रियामै छ, गीत चाहिँ आउट भइसक्यो।
जस्तो लक्ष्मीजी, जस्तो तपाईँ एउटा कलाकार हुनुहुन्छ, धेरै चलचित्रमा काम गर्नुभएको छ होइन। हामी विशेष गरी एउटा कल्चर मुभीहरू, आर्ट मुभीहरू भनेको निकै मिहिनेत गरेर, भाषाभाषीको चलचित्र निकै मिहिनेत गरेर बनाउनु पर्छ होइन। तर दर्शकमा जाँदाखेरि अब हलको पनि त्यति व्यवस्था छैन होइन, हरेक ठाउँमा च्यारिटी गर्नुपर्छ र दर्शकहरूले पनि आर्ट कल्चर चलचित्रहरूले चाहिँ अब हल्का रूपमा लिइदिने होइन, नेपाल जस्तो व्यावसायिक भएन, ग्ल्यामरस भएन भन्ने खालको मान्छेमा आउँछ होइन।
हजुर हो, एकदमै एकदमै।
यस्तो मिहिनेत गरिएको हुन्छ नि। यस्तो मैले नायिका सुभा खजुम दिदीको पहिला एउटा इन्टरभ्यू हेरेको थिएँ, धेरै कल्चर मुभीहरू मिहिनेत गरेर काम गरेको हुन्छ, तर दर्शकहरूले त्यो कुराले हल्का रूपमा लिँदाखेरि एउटा व्यावसायिक रूपमा लाई नजरले हेर्दाखेरि दुःख लाग्छ भनेर भन्नुभएको थियो।
हजुर।
तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ?
अब यो चाहिँ मैले अहिले चाहिँ कसरी बुझ्न थालेको छु भने आर्ट हो होइन, आर्टलाई चाहिँ बुझ्नेले बुझ्छ, अब सबैको बुझाइ हुँदैन नि त, कतिले बुझ्छ कतिले बुझ्दैन। अनि कति हाम्रो मेकरहरूको पनि कमजोरी छ, हाम्रो मेकरहरूले अब सायद फेरि बनाउँदाखेरि त्यो जुन कमजोरी चाहिँ सुधार्दै पनि लैजाँदै हुनुहुन्छ। अनि प्लस अब दर्शककै कुरा गर्दाखेरि चाहिँ मेन चाहिँ अब दर्शकहरूको सँगसँगै यता सरकारसँग पनि जोडिएको छ यो फिल्म। हाम्रो लिम्बू अथवा लिम्बू मात्र नभएर जनजाति मौलिक कथाहरू होइन, जुन भाषिक कथा भनौँ न, मौलिक कथा भनेको त अब मौलिक भएर यता नेपाली फिल्महरू पनि बनिरहेको हुन्छ होइन। तर जुन भाषामा बनेको फिल्महरू हलमा नलाग्दाखेरि चाहिँ मेकरहरूलाई एकदमै समस्या चाहिँ छ होइन। यो चाहिँ अब सरकारले पनि ध्यान दिनुपर्ने कुराहरू पनि हो एकदमै। अब हाम्रो आदिवासी जनजाति चलचित्र महासङ्घको माग पनि त्यही थियो होइन। हाम्रो चलचित्र याक्थुङ मुन्चे चोक चलचित्र, सरी याक्थुङ मुन्चे चोक संयमले पनि गरिआएकोहरू ती कुराहरू नै हुन् सरकारसँग उठाइरहेको कुराहरू त होइन।
अब यी कुराहरूमा चाहिँ मलाई अहिले अन्तिम समयमा आउँदाखेरि चाहिँ भाषाको हिसाबले कहिले पनि फिल्महरू त्यो बुझिँदैन भन्ने हुँदैन, किनभने जति पनि अहिले विश्वमा विश्व बजारमा फिल्महरू चलेको छ, कुनै पनि हामीले बुझ्ने भाषामा छैन हैन। कान्समा पुग्ने फिल्म, बर्लिनमा सो हुने फिल्म हैन, यी फिल्महरू अरू भाषामै छ, तर भाषा प्रब्लम होइन, हाम्रो सोच प्रब्लम हो।
ठिक छ, तपाईँले निकै एउटा चलचित्रको एउटा परिभाषा होइन, दर्शकले हेर्ने नजिक र आर्ट मुभी र जुन अब कल्चर मुभी काम गर्नु जति मेहनत गर्नुपर्छ, दर्शकबाट आउने हल्का प्रतिक्रियाको बारेमा निकै राम्रोसँग चाहिँ एउटा बेलीबिस्ता लगाएर चाहिँ आफ्नो कुरा राख्नुभयो होइन।
हजुर हजुर
म चाहिँ अब निर्देशक र याक्थुङ चलचित्रकर्मी सङ्घको अध्यक्ष सागर गेरुङले चाहिँ लक्ष्मी योंङ्हांङ् लिम्बू नायिका बहिनीले चाहिँ अब हाम्रो यो लिम्बू चलचित्रकर्मी सङ्घको चाहिँ एउटा राजदूत होइन, प्रबन्धन राजदूत, विशेष गरी भाषाभाषी लिम्बू चलचित्रको चाहिँ होइन प्रचार प्रसार र प्रवर्धनको निम्ति चाहिँ राजदूत चाहिँ नियुक्ति गर्नु पर्यो भनेर भन्नु पर्यो।
हजुर।
किनभने तपाईँले मजाले त्यो अर्थ लाउन सक्नुहुँदो रहेछ।
ए है, कोसिस मैले जति बुझिरहेको छु अहिलेसम्म होइन, मैले अब कति त्यो सर्फेसमा गएर बुझेको त छुइनँ होला।
होइन, सबैजना चलचित्र मात्रै निर्माण गरेर पनि भएन, खेलेर मात्रै भएन, यसले बजार प्रवर्धन कसरी गर्ने त्यो पनि त होइन, बोल्ने मान्छेहरू त चाहियो नि।
हजुर, हो, एकदमै
जस्तो अब मुन्चाइतबाट चाहिँ अब लिम्बू चलचित्रकर्मीसँग बोल्ने जस्तो अधिकारी व्यक्ति कोही नै छैन। जस्तो अब भने टुथपेस्ट उत्पादन हुन्छ, कुनै एउटा तेल उत्पादन हुन्छ, हरेक कुराहरू उत्पादन हुन्छ, चामल उत्पादन हुन्छ, त्यसको बजार व्यवस्थापन कसरी गरे हुन्छ होइन, हाम्रो पनि त चाहियो नि होइन।
एकदम एकदम हो हो।
लक्ष्मी लिम्बू जस्तो नायिका होइन, लिम्बू चलचित्रकर्मीको चाहिँ सद्भावना राजदूत भएर काम गर्दा उपयुक्त होला जस्तो लाग्यो मलाई चाहिँ होइन।
त्यति धेरै ममा ऊ त पुगेको छैन होइन, अझै पनि मैले ज्ञानहरू सबै गेन त गर्न सकेको छुइनँ, कोसिस चाहिँ गरिरहेको छु।
ठिक छ। जस्तो लक्ष्मीजी होइन, जस्तो अब तपाईँको विचारमा होइन, अब जिन्दगी के हो तपाईँको विचारमा?
हजुर, यो जिन्दगीको परिभाषा मैले खासै दिन सकेको छुइनँ होइन, तर अब जिन्दगी भनेको मलाई चाहिँ जहाँसम्म लाग्छ मेन चाहिँ सङ्घर्ष नै हो, सङ्घर्ष नै हो।
सङ्घर्ष नै हो।
जब हामीले सङ्घर्ष गर्छौँ नि त्यहाँभित्र हरेक तत्त्वहरू मिसिन्छ क्या, खुसी, हाँसो, दुःख, हरेक कुराहरू त्यहाँनिर आफन्तजनदेखि लिएर हरेक हरेक भावनाहरू मिश्रित हुन्छ, त्यही भएर सङ्घर्ष नै हो।
माया प्रेम भनेको चाहिँ
माया प्रेम विश्वास हो, विश्वास नै हो।
विश्वास एउटा। जस्तो अब कतिले चाहिँ अब होइन लक्ष्मीको चाहिँ अब एउटा उमेर पनि भएको हो होइन, अब सायद उहाँलाई प्रेम हरेक काममा व्यस्त भएर प्रेम गर्ने फुर्सद नभएर हो कि होइन, प्रेम प्रस्तावहरू स्वीकार गर्ने समय नभएर हो कि, किन अहिलेसम्म अविवाहितै हुनुहुन्छ भनेर पनि भन्नुहुन्छ, यसबारे के भन्नुहुन्छ?
यो विषयमा चाहिँ धेरैसँग कुरा भइरहेको कुराहरू हो होइन। अब यो विषयमा चाहिँ म के भन्छु भने विवाह गर्छु भनेर चाहिँ त्यो सोचेर चाहिँ हुँदैन रहेछ, लेखेको पनि हुनुपर्छ जस्तो लाग्छ। किनभने अब मैले प्रेम गरेको थिइनँ भन्दाखेरि कसैले पत्याउँदैनन् होइन, तपाईँले नै पत्याउनुहुन्न, म आफै पत्याउँदिनँ। त्यो भएको कारणले नै अब प्रेम प्रस्तावहरू आएको हो, नआएको होइन, आएको हो, एक्सेप्ट पनि गरिएको हो, तर कस्तो भने बिहे गर्छु भन्दाखेरि त्यो जुरेको हुनुपर्ने रहेछ, त्यस्तो चाहिँ हो।
जस्तो प्रेम प्रस्ताव होइन स्वीकार गरेर होइन प्रेममय जीवन बिताउँदाखेरिको पल र छुटिँदाखेरिको पल कस्तो हुँदो रहेछ?
यस्तो छ मेरो फेरि कस्तो छ भने प्रेम चाहिँ मैले अरू जसरी सायद मैले त्यो गर्न पाएको छुइनँ जस्तो लाग्छ, किनभने म एक्लै यहाँ सङ्घर्ष गरिरहेको मान्छे होइन, अरू जस्तो त्यो रमाइलो घुम्ने जाने डुल्ने त्यो हुन्छ नि, जस्तै उसलाई चाहिँ टोटल एक्सेप्टेन्स गरेर एक्सेप्ट त हुन्छ तर दुनियाँको अगाडि देखाउन नसक्ने समस्याहरू पनि त थियो। त्यो भएको कारणले पनि अब त्यसको के भन्छ मजा भनौँ न, त्यो चाहिँ मैले लिन पाएको छुइनँ भनौँ न।
जस अब प्रेममा त्यति समय पनि पुगेन भनौँ होइन,
अँ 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 अँ
अनि कहिलेसम्म चाहिँ विवाह गर्ने सोचमा छ? यो चाहिँ दर्शकहरूको भने है, मैले लक्ष्मीजीसँग चाहिँ अब स्टार अफ द डे हेलो अमेरिकामा कुराकानी गर्दैछु भन्दाखेरि यो पनि सोधिदिनुहोस् भन्नुभएको थियो कि।
हजुर, अब ठ्याक्कै यही भन्ने चाहिँ छैन। म 20 वर्षको हुँदाखेरि अब 23 वर्षमा बिहे गर्छु है भन्ने थियो, भएन। अब 23 वर्षदेखि अब होइन 25 क्रस भएपछि अथवा 30 अगाडि गर्छु भने त्यो भएन। अब 30 पुगिसकेपछि ल अब चाहिँ 32 33मा गर्छु है भन्दा पनि त्यो पनि भएन। अब योभन्दा माथि चाहिँ नजाउँ होला।
तपाईँले शुभकामना, चाँडै तपाईँको विवाह होइन देख्न पाऊँ होइन, उपस्थित हुन पाऊँ, खान पाऊँ, किन हामी काठमाडौँमै छौँ होइन।
धन्यवाद। भोलि नै पनि हुनसक्छ। एकदमै एकदमै।
जस्तो लक्ष्मीजी, जस्तो अब रमाइलो कुराकानी भयो र तपाईँको जिन्दगी चाहिँ एउटा सङ्घर्षमय पनि छ र मैले तपाईँलाई धेरै अगाडिबाट चिन्छु, धेरै अगाडि देख्छु।
हजुर
तपाईँ पहिलादेखि नै जाडो होस् या गर्मी होस् होइन, स्कुटीमा कुद्नु भएको छ, यता कुद्नु भएको छ, उता कुद्नु भएको छ, प्रायः तपाईँलाई त्यति फुर्सद हुँदैन होइन।
हजुर हजुर
यहाँ पुगेर आयो, अब त्यहाँ जानुपर्ने, त्यहाँबाट त्यहाँ जानुपर्ने होइन भनिराख्नु भएको छ होइन।
एकदमै।
होइन, तपाईँ प्रायः हिजो अस्तिको सेड्युल पनि व्यस्त बताइराख्नु भएको थियो होइन।
हो।
र तपाईँले एउटा सङ्घर्षको समयमा तपाईँ निकै सङ्घर्ष गर्नुभयो, ती सङ्घर्षका दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
अब सङ्घर्ष गर्दाखेरि मलाई चाहिँ सङ्घर्ष चाहिँ एकदमै गर्न रुचाउने भएको कारणले पनि नयाँ नयाँ कुराहरू एकदमै सिक्न मन लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले पनि कति कुराहरू चाहिँ एकदम मेमोरेबल छ, कति कुराहरू दुःखको कुराहरू पनि छ होइन। गाउँदेखि सहर आउँदा अब सहरमा गाउँमा बस्दा बेग्लै किसिमको दुःख थियो होइन। अब शारीरिक दुःख एउटा गाउँमा बसिसकेपछि काम गर्नुपर्छ, त्यो शारीरिक दुःख भइहाल्यो। तर जब बजारमा छिरिसकेपछि त्यहाँनिर मेन्टली स्ट्रेसहरू आउन थाल्यो, त्यतिखेर चाहिँ अलिक गाह्रो भएको थियो। एक्लो महसुस त अभियसली भएको थियो यो बजारमा। तर त्यो चिजहरू अहिले सम्झिँदा त ओहो त्यो मेरो त लर्निङ पिरियड रहेछ, मैले केही कुराहरू त सिकेँ त्योबाट। अब आउने जेनेरेसन, अब मेरा छोराछोरीलाई पनि यसरी सिकाउँछु, बाटो देखाउँछु जस्तो चाहिँ लाग्छ। एकदम मलाई सबै चिज एनर्जीकै रूपमा लिन्छु।
त्यो पल, त्यो क्षण तपाईँले केही गीत पनि गाउनुभयो है सङ्घर्षमयको, सङ्घर्षका दिनहरूमा।
यो सेक्टरमा आउनको लागि चाहिँ मैले धेरै बाटोहरू चाहिँ रोजेको थिएँ सुरुमा।
एउटा गीत लिम्बू गीत त हाम्रो गायक होइन, अहिलेको फोटो पत्रकार निर्मल सुब्बासँग गाउनुभएको गीत होइन, त्यो गीत त अब निकै तरेमे भन्ने गीत त हिट पनि भयो, निकै चर्चामा पनि आयो त्यो गीत त।
हजुर हजुर हो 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 हजुर हो हो हो। मैले जस्तै यो सेक्टरमा आउनको लागि धेरै बाटोहरू चाहिँ रोजेको चाहिँ ब्युटी पेजेन्टबाटै म आएको खासमा। ब्युटी पेजेन्टबाट आएँ, फेरि पछि सिङ्गर बन्छु भने सिङ्गर बन्न सकिनँ, अनि एक्टर हुँदै यहाँसम्म आइसकेँ।
जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्यौँ लक्ष्मीजी होइन, जस्तो अब यो कार्यक्रम हेल्लो अमेरिका अहिले अमेरिका र अपडेट हुनुहुन्छ होइन, यसका निर्देशक किशोर सुब्बा हुनुहुन्छ होइन, जस्तो किशोर सुब्बा चाहिँ राम्रो निर्देशक हुनुहुन्छ।
हजुर हजुर।
हेल्लो अमेरिका कार्यक्रम कतिको हेर्नुहुन्छ, कस्तो लाग्छ?
म हेर्छु, एकदम राम्रो लाग्छ। मैले लकडाउनको बेलामा पनि हाम्रो सागर दाजुले, म चाहिँ दाई भन्छु होइन, उहाँलाई एकदम प्रिय लाग्छ, मलाई चाहिँ एकदम प्रिय लाग्छ उहाँ। अनि उहाँले सर्ट सर्ट भिडियो बनाएर पठाउनु भन्नुभएको थियो। मैले त्यतिखेर पनि गाउँमै थिएँ, गाउँबाट म एउटा भिडियो पनि बनाएर पठाएको थिएँ। एकदम राम्रो लाग्छ। जुन अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, अमेरिकामा बसेर पनि नेपाली चलचित्रलाई, नेपाली परिवेशलाई होइन जसरी माया गरिरहनु भएको छ, उहाँ जतिको अभिभावक चाहिँ हामीलाई चाहिन्छ।
चाहिन्छ।
किनभने हामी अघि बढ्नको लागि पनि हामीलाई बाटो देखाउनु नै उहाँहरू हो। उहाँहरूको दुःखको कुरा, उहाँहरूको सङ्घर्षको कुराहरू, अब ती कुराहरू त सबै दाइसँग कुरा गर्न त पाएको छैन, तर जसरी अहिले हामीलाई बाटो देखाएर यहाँसम्म ल्याइ पुऱ्याउनु भएको छ र जसरी अहिले उहाँ प्रवासमा भएर पनि उहाँले चाहिँ माया गरेर नेपाली सिने जगतलाई चाहिँ एकदमै माया गरेर सपोर्ट गरिरहनु भएको छ, एकदमै खुसी लाग्छ।
जस्तो उहाँले हालै निर्देशन गर्नुभएको युकपारुङ होइन, नेपाली म्युजिक भिडियो होइन, लिम्बू कल्चरको विशेष गरी नेपाली सम्पूर्ण नेपालीहरूको एउटा कथा छ, विदेश जानेको एउटा कथा छ युकपारुङ, जहाँ चाहिँ सुमन लिम्बू र रन्जिता गुरुङ एउटा मोडलको रूपमा हुनुहुन्छ होइन, गोविन्द राईले कोरियोग्राफ गर्नुभएको छ, निर्देशक किशोर सुब्बा स्वयं हुनुहुन्छ।
हजुर हेरेको छु। हजुर हजुर हजुर
हेर्नुभयो भिडियो, कस्तो लाग्यो?
मजाले हेरेँ मैले। मलाई राम्रो लागेको थियो। अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ दाइले त्यो ठाउँमा गएर त्यसरी काम गर्नु भनेको एउटा ऊर्जा हो क्या, हामीलाई, हाम्रो लागि ऊर्जा हो। अनि जे दाइले एकदम राम्रो काम गर्नुभएको छ, सुमन दाइले पनि राम्रो काम गरिरहनु भएको छ। उहाँ त अब अभियसली उहाँ त हेलो अमेरिकाको प्रस्तुतकर्ता पनि हुनुहुन्छ, उहाँको पनि राम्रो छ। उहाँको त्योभन्दा अगाडिको त्यहीँनिर एउटा खिच्नु भएको थियो, त्यो पनि मैले हेरेको थिएँ होइन।
एकदम खुसी लाग्छ दाइहरूको काम देख्दाखेरि।
निर्देशक किशोर सुब्बाले चाँडै तिते माछा भन्ने होइन चलचित्र पनि निर्माण गर्दै हुनुहुन्छ।
हजुर हजुर।
डकु ड्रामा टाइपको चलचित्र हुन्छ। विशेष गरी विदेश विभिन्न एवार्डहरूमा चाहिँ सो गर्ने उहाँको उद्देश्य छ। त्यसको लागि उहाँ चाँडै दसैँ तिहारपछि आउँदै पनि हुनुहुन्छ। तपाईँसँग भेट्ने भन्दै हुनुहुन्छ, कस्तो लाग्दछ?
यो त एकदम खुसीको कुरा हो, किनभने मैले पहिला कस्तो पनि हामी सानो हुँदाखेरि किशोर दाजुको फिल्म हाम्रो गाउँमा खिच्नु भएको थियो, लाजिरेन थोक्ला होइन। लाजिरेन थोक्लामा पाँच थरको लट्टेबारी भन्ने ठाउँमा चाहिँ खिच्नु भएको थियो।
पाँच थरमा।
हामी त्यतिखेर कोरसमा, त्यो जुन पाहुना आउनेहरूको कोरसमा म पनि उहाँको फिल्ममा ऊ बेला मैले खेलेको।
ए पहिला नै आर्टिस्ट भइसक्नु भएको रहेछ।
हजुर। अनि जस त्यतिखेर अब हामीलाई अब हामी त धेरै टाढाको हो नि त, त्यतिखेर त सिने जगतदेखि त धेरै टाढा हो, तर हाम्रो गाउँमा उहाँ आउनुभएको थियो, उहाँले गर्नुभएको थियो, त्यहाँ उहाँकोमा काम गर्न नि पाएको थियौँ। अब पछिल्लो समय लास्ट टाइम मैले हेरेको उहाँको फिल्म चाहिँ सामो होइन, त्योभन्दा अगाडि चाहिँ खुर्पा होइन।
सबै थाहा रहेछ तपाईँलाई।
मलाई थाहा छ, प्राय प्राय उहाँको फिल्महरू मैले हेरेको छु। अनि जो कोहीलाई पनि काम गर्न त मन लागि नै हाल्छ। अब मलाई लाग्छ भेट्ने भनेपछि कामकै कुरा गर्नुहुन्छ होला।
तपाईँलाई शुभकामना छ।
एकदम धन्यवाद म भन्न चाहन्छु यहीँदेखि दाइलाई।
लक्ष्मीजी, तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो होइन, अहिले एउटा चलचित्रको वर्कसपमा पनि हुनुहुन्छ होइन, केही चलचित्रहरूको प्रचार प्रसार गरिरहनु भएको छ, प्रदर्शन चाँडै आउँदैछ होइन, तथापि हेलो अमेरिका अन्तर्गत स्टार अफ द डेलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
अन्त्यमा हेलो अमेरिका हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने आजसम्म म लगभग 13-14 वर्ष भयो यस सेक्टरमा आएको। धेरै जसो दर्शकहरूको सपोर्ट छ, साथ छ र आफन्तजनहरू भइहाल्नुभयो। र यहाँ जस्तो हाम्रो सागर सुब्बा सर हुनुहुन्छ, किशोर सुब्बा दाईहरू हुनुहुन्छ होइन, अग्रजहरू हुनुहुन्छ। जस्तै म अहिले पनि म के भन्छु भने एकदमै मेरो आइडल पनि भन्छु होइन, नवीन सुब्बा सरहरू हुनुहुन्छ। मैले थुप्रै कामहरू गरेँ, तर अब यतिले मात्रै हुँदैन, दर्शकहरूको साथ, सपोर्ट, माया पनि चाहिन्छ। र मलाई यो मेरो आफ्नो कुराहरू राखिदिनलाई एउटा समय मिलाइदिनु भएकोमा हेलो अमेरिका टिमलाई, एन्टायर टिमलाई एकदमै एकदमै धन्यवाद।
हस् त, नमस्कार, सेवा रहो, सेवा रहो।
नगेन सेवारो।
तपाईले हेरिसक्नुभयो, सुनिसक्नुभयो आजको हाम्रो स्टार अतिथिलाई। आजको स्टार अतिथि अरू कोही नभएर नायिका तथा मोडल लक्ष्मी योंङ्हांङ् हुनुहुन्छ। उहाँको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाई हामीले पक्कै पनि प्रेरणा लिन सक्नेछौँ। उहाँले कला क्षेत्रमा गर्नु परेको सङ्घर्षको कथा, सफलताको कथा, कला क्षेत्रमा आएका उतार चढावहरू, ती उतार चढावलाई उहाँले कसरी ट्याक्कल गर्दै एउटा सङ्घर्षसँग जुझ्दै अगाडि बढ्नको लागि के कस्ता सूत्र तथा उहाँहरूले उपायहरू अपनाउनु भयो र सफलता प्राप्त गर्नको लागि गर्नुभएको सङ्घर्षको कथा र सफलताका कथा र अनुभवहरू तपाई हामी माझ उहाँले राख्नुभयो। पक्कै पनि तपाईहरूलाई यो एउटा प्रेरणादायी हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आजको स्टार अतिथि नायिका तथा मोडल लक्ष्मी योंङ्हांङको आगामी दिनको सफलताको हामी हेलो अमेरिका परिवार शुभकामना दिन चाहन्छौँ र अझ भविष्यमा कला क्षेत्रमा धेरै उचाइ चुम्न सफल होस् भन्दै आजको स्टार अफ द डेबाट सहकर्मी सागर सुब्बासँगै म टोमा लामा बिदा हुन्छु। नमस्ते। Keep watching Hello America. Don't forget to subscribe our JPJ Entertainment Online TV and Hello America TV and News. Bye bye.
एक पटकको नेपाली सधैँको नेपाली भन्ने अभियान।
अब ऋषि धमलाको एउटा अभियान छ, देशभरि मात्र होइन विश्वमा बस्ने नेपालीहरू, एक पटकको नेपाली सधैँको नेपाली। अब सधैँ नेपालीहरूलाई छ नि हामीले सम्मान गर्न सिक्नुपर्छ, विदेशमा बस्ने नेपालीहरूलाई झन् बढी सम्मान गर्न सिक्नुपर्छ। म एउटा अभियान लिएर विश्वव्यापी रूपमा घुम्दैछु, एक पटकको नेपाली सधैँको नेपाली एउटा अभियान हो। प्राइम टिभी एचडीको ऋषि धमलाको एउटा अभियान हो। विश्वमा बस्ने नेपालीहरू नेपाली नै हो। अब एकपटक नेपाली हो नि त, नेपालमै जन्म्या हो, अरू अमेरिकामा बसे पनि, लन्डनमा बसे पनि, युकेमा सरी युरोपमा बसे पनि, स्विजरल्यान्डमा बसे पनि, जापानमा बसे पनि, चिनमा, भारतमा जहाँ बसे पनि नेपाली नै हो।
इन्फा इभेन्ट्स युके तथा इन्फा इभेन्ट्स नेपालको आयोजनामा हुन लागेको इन्फा अवार्ड 2026ले नेपाली फिल्म क्षेत्रका कलाकार, निर्देशक, निर्माता, प्राविधिक तथा फिल्मकर्मीलाई विभिन्न विधामा सम्मान गर्नेछ। लन्डनबाट प्रारम्भ भएको इन्फा अवार्ड 2026ले नेपाली फिल्म क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने उद्देश्यसहित हरेक वर्ष अवार्ड समारोह आयोजना गर्दै आएको छ। कार्यक्रममा प्राइम टिभी एचडीकी निर्देशक एलिजा गौतमले इन्फा अवार्डले कलाकारहरूलाई ठूलो सहयोग पुग्ने बताइन्। उनले अवार्डको प्रत्यक्ष प्रसारण गर्न पाउँदा खुसी भएको बताइन्।
कमाएर नेपालमा इन्भेस्ट गर्नु भनेको त त्यो not a joke है, त्यसलाई त्यो रूपले हेर्नु हुँदैन। हामीले त अझ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर अरूको हामीलाई थाहा भएन, तर प्राइम टेलिभिजनले चाहिँ बाहिरबाट आउनुभएको जति पनि हाम्रो एनआरएन दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी प्राइम टेलिभिजनले चाहिँ उहाँहरूलाई जहिले पनि साथ र सपोर्ट गर्छ। Not only ANFA, अरू पनि विभिन्न कार्यक्रमहरू आउनुभयो भने हामी एकदमै सपोर्ट गर्छौँ।
यस वर्षको इन्फा अवार्ड 2026 नेपालमै आयोजना हुन लागेकाले नेपाली फिल्म क्षेत्रका लागि अवार्ड विशेष महत्वको हुने अपेक्षा गरिएको छ। आयोजकका अनुसार समारोहमा नेपाली फिल्म क्षेत्रका प्रमुख व्यक्तित्व, कलाकार तथा चलचित्रकर्मीहरूको सहभागिता रहनेछ।
हाम्रो विधा चाहिँ नर्मली इन जेनरल पाउने तपाईँलाई थाहै छ, 21वटा विधा चाहिँ हरेक संसारको फिल्म इन्डस्ट्रीहरूले चाहिँ यो प्रोग्राम गर्दा अवार्ड्स गर्दाखेरि दिएको हुन्छ, जुन हामीले पनि दिनैपर्छ। किनभने विभिन्न विधाहरू हुन्छ त्यसमा, त्यो तपाईँहरूलाई थाहा भएकै कुरो हो। त्यसमा टप अप चाहिँ हामीले लाइफ टाइम एचिभमेन्ट भनेर राख्छौँ, त्यो एउटा हाम्रो यो आयोजकको तर्फबाट हो। त्यस्तै जुरी अवार्ड भन्ने जुरीहरूलाई एउटा त्यो पनि हामीले दिएको हुन्छौँ अधिकार कि उहाँहरूले त्यत्रो दुःख गरेर हेर्नुहुन्छ, कस्तो हुन्छ भने 19 पनि हुँदैन, कोही बेला टफ हुन्छ। त्यस्तो स्थिति भयो भने एउटाले त पाउने हो, आखिरी सबैले त पाउँदैन। त्यस्तो बेलामा चाहिँ जुरी अवार्डको सेन्सले उहाँहरूको आफ्नो निर्णय गरेर विचार विमर्श गरेर चाहिँ यो चाहिँ छुट्टै छ, यसलाई जुरी अवार्ड तर्फबाट दिँदाखेरि एउटा उनी हुन्छ भन्ने हिसाबले जुरी अवार्ड पनि दिइन्छ। त्यस कारणले गर्दा दुई चारवटा आइटमहरू चाहिँ हाम्रो त्यसरी थपिएको हुन्छ, नत्र भने 21वटा चाहिँ हामीले इन जेनरल दिन्छौँ। अबाउटले चाहिँ तपाईँको 24-25वटा विधा चाहिँ राख्छौँ।
दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकालाई यहाँहरूले एकदमै धेरै मन पराइदिइराख्नु भएको छ। संसारभरिबाट तपाईँ हेर्नुहुने हाम्रा दर्शक श्रोताहरूलाई हाम्रो अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई सधैँ चाहिँ माया गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यस कार्यक्रमलाई like, comment, share and subscribe गर्न पनि नभुल्नुहोला भन्दै आजको लागि क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा, सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि बिदा चाहन्छु। आज्ञा दिनुहोस्, नमस्ते।